हाम्रो डिएक्सन परिवारलाई चाहिँ म ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र हामी हाम्रो अपलाइनलाई चाहिँ हाम्रो सरले चाहिँ समय दिनुभएको थियो है। मेरो अपलाइन हुनुहुन्छ राजकुमार सुनार सर, ESSD हुनुहुन्छ होइन, मलेसियामै हुनुहुन्छ। र हाम्रो सम्पूर्ण हाम्रो डिएक्सन फ्यामिलीलाई चाहिँ म ह्याप्पी गुड मर्निङ डिएक्सन भन्दै हृदयदेखि नै म सम्मान दिन चाहन्छु। किनभने चाहिँ हाम्रो सबैजनाले चाहिँ सिस्टममा हामी धेरैजना सर मिस मेमहरु चाहिँ भरिपूर्ण भइसक्नु भएको छ होइन। यो सिस्टम हामीलाई जुन डाक्टर लिम स्यु जिनले चाहिँ सिस्टम बनाइदिनु भएको छ, यो सिस्टममा चाहिँ हामीलाई हिँड्नको लागि एकदम सजिलो तरिका दिनुभएको छ, बनाइदिनु भएको छ है। र हामी कसरी चाहिँ एउटा व्यवसाय है, कुनै एउटा व्यवसाय गरौँ भन्दाखेरि चाहिँ पैसा धेरै लगानी लगाउन पर्छ, सटर भाडामा लिन पर्छ है। हामीलाई 4-5 लाख रुपियाँ चाहिँ हामीले एउटा कुनै व्यवसाय गरौँ भनेपछि हामीसँग पहिला केही नभने 5-7 लाख रुपियाँ चाहिँ हामीसँग एक्स्ट्रा हाम्रो जम्मा हुनु पर्यो हाम्रो एकाउन्टमा। अनि बल्ल कुनै हामीले एउटा व्यवसाय गर्नको लागि कुनै एउटा सटर भाडामा लिनु पर्ने हुन्छ है। सटर भाडामा लिइसकेपछि हामीले जुन दिन सटरमा हामीले कुनै पनि सामानहरू चाहिँ हामीले त्यो सटरभित्र राखिएको दिनबाट चाहिँ हामीले ती एक दिनबाट लगेर 30 दिनसम्मलाई बिक्री वितरण होस् या नहोस् होइन, 12,000 15,000 कति हामीले त्यहाँ भाडा तिर्नुपर्छ, त्यो पैसा चाहिँ हामीले पहिला पे गर्नुपर्ने हुन्छ है। व्यवसाय गर्नको लागि होइन 5-7 लाख रुपियाँ चाहिँ हामीले खर्च गरेर हामीले एउटा व्यवसायको आम्दानी आफूले 5-7 लाख रुपियाँ चाहिँ हामीले पैसा जम्मा गरेर लगानी गरेर अनि 100 रुपियाँ, 50 रुपियाँ, 20 रुपियाँ, 10 रुपियाँ होइन, त्यो तरिकाले चाहिँ हामीले आफ्नो पैसा असुली गर्ने देखेका छौँ। तपाईँ हामीले सबैजनाले देखेका छौँ होइन। पैसा हामीले कसरी असुली गर्छौँ त? 5 लाख रुपियाँ एउटा उदाहरणको लागि मैले 5 लाख रुपियाँको चाहिँ बिजनेस गर्दाखेरि 5 लाख रुपियाँ तपाईँसँग छ, मसँग छ, हामीले एउटा सानो व्यवसाय गर्दाखेरि चाहिँ त्यो 5 लाख रुपियाँको सामान ल्याएर राख्दाखेरि हामीले पैसा असुल कसरी गरिरहेछ त भनेपछि 5 रुपियाँबाट लगेर, हाम्रो नेपालमा 5 रुपियाँभन्दा तल पैसा छैन होइन। 5 रुपियाँले गर्दा 5 रुपियाँबाट चाहिँ हामीले स्टार्ट गरेर 1000 रुपियाँसम्मलाई चाहिँ हामीले एक दिनमा चाहिँ असुली गर्ने गरेका हामीले देखिरहेका छौँ होइन, देखिरहेका छौँ। कहाँ देखेका छौँ त? हाम्रो हर ठाउँमा, इन्डियामा, विदेशमा पनि, नेपालमा पनि त्यही 5 लाख रुपियाँ हामीले चाहिँ कति वर्ष लाग्छ त्यो पैसा असुली गर्नको लागि। अनि हामीले 5 लाखको बिजनेसलाई बढाउन हामीले देखेका छैन, बढेको देखेको छैन। किन बढेको छैन भनेपछि दिन प्रतिदिन हामीले एक दिनमा 2000को चाहिँ सामान बिक्री भयो भनेपछि कति रुपियाँ चाहिँ हाम्रो असुल हुन्छ एक दिनमा? मानव 500 रुपियाँ हाम्रो इन्कम हुन्छ। अनि 500 रुपियाँ इन्कम भएपछि अनि हामीले सटर भाडालाई चाहिँ हामीले 12,000 रुपियाँ छुट्याउनु पर्यो अथवा 15,000 रुपियाँ छुट्याउनु पर्यो होइन। अनि त्यही 500मा चाहिँ हामीले के गर्नुपर्छ? खाना खानुपर्छ। त्यही 500मा चाहिँ हामीले बिजुली बत्तीको बिल तिर्नुपर्छ। त्यही 500मा चाहिँ हामीले पानीको बिल, खाना, बस्न, त्यसको भाडा, अनि तपाईँ हाम्रो त्यो पैसा चाहिँ प्लस भएको देखिएन कि प्लस छैन। प्लस नभएको कारणले गर्दाखेरि हाम्रो धेरैजना दाजुभाइ दिदीबहिनीहरू चाहिँ अहिले विदेशमा जानुपर्ने, इन्डियामा जानुपर्ने होइन, घर छोडेर प्राय देश हुनको कारण के हो भनेर भन्दाखेरि हर समयमा चाहिँ हाम्रो वृद्धि र विकास नभएको कारणले गर्दाखेरि होइन। अनि हामीले के गर्नु त, अब केही आय स्रोत नभएपछि अनि कोही महिला दिदीबहिनीहरू पनि विदेशतिर जानुभएको छ, अनि पुरुष दाजुभाइहरू पनि विदेशतिर जानुभएको छ। त्यो कारणले गर्दाखेरि एउटा प्लस नहुने कारणले गर्दाखेरि अब कमाइयो, सटर भाडा त हामीले दियो, कति दियो भनेपछि 12,000 रुपियाँ दियो, महिनामा चाहिँ 500 दरले चाहिँ हामीले फाइदा हुने भयो भनेपछि हैन, लगानी त हामीले 5 लाख रुपियाँ लगानी गरेको छ, त्यो 5 वर्ष टेक्दैन, एक वर्षमै चाहिँ हाम्रो 5 लाख रुपियाँ चाहिँ हाम्रो केही उधारो जान्छ, केही आफूले खाना खानु पर्यो, केही पैसा चाहिँ हामीले त्यो सटर भाडा दिनु पर्यो हैन, अनि केही पैसा गाडीवालालाई दिनु पर्यो, केही पैसा मोबाइलमा हाल्नु पर्यो हैन, मोबाइलमा हालेको पैसा पनि हाम्रो लगानी छैन, डाटा चलाउनु पर्ने हुन्छ हैन, बिना लगानी समय हाम्रो डाटा सङ्कलन चाहिँ छैन नेपालमा हैन। त्यो भएर हजुर हामीले चाहिँ एउटा यस्तो सटर मेरो अहिले खुला छ हामीसँग चाहिँ डिएक्सन कम्पनीको सटर भनेको है, तपाईँ हाम्रो सटर कहिल्यै पनि बन्द हुँदैन हैन। यो सटरलाई चाहिँ हजुर हामीले चाहिँ यति राम्रोसँग चाहिँ बुझेर हामीले चाहिँ सटर चलाउन जाने भनेपछि बिना भाडा पनि तिर्न पर्दैन र हाम्रो यता समय पनि हाम्रो लगानी लाग्छ। भाडा दिने पैसाले चाहिँ हामीले महिनामा मजासँग चाहिँ हाम्रो डिएक्सएन कम्पनीको प्रोडक्टहरू चाहिँ प्रयोग गरेर आफूले प्रयोग गर्ने र अरूलाई पनि हामीले प्रयोग गराउने तरिका सिकाउने र आफूले नै कोहीले चाहिँ म प्रयोग गर्छु तर मेम्बर बन्दैन भन्ने धेरैजना साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले के समय दिनुपर्छ भनेपछि ल ठिकै छ तपाईँ मेम्बर बन्नुहुन्न भने पनि हामीले चाहिँ सामान उहाँको हातमा चाहिँ हामीले प्रयोग गर्नुहोस्, ल यति रुपियाँ पर्छ भनेर चाहिँ हामीले भन्दै गर्दाखेरि चाहिँ आज धेरैजना सर मिस मेमहरू चाहिँ अगाडि बढ्नु भएको छ है। र धेरैजना सबैजना सफल हुनुभएको छ म भन्न सक्दैन, किन भनेपछि मैले देखेको छु धेरैजना हाम्रो स्टार पाउनुभएका मेम्बर्स त जो पनि अब डिस्ट्रिब्युटर बन्नुभएको छ, नयाँ कोड नम्बर लिनुभएको छ, उहाँहरू चाहिँ किन केही कमी कमजोरीले पनि उहाँहरू पनि अगाडि बढ्न सक्नु भएन है। र स्टार पाइसकेपछि हामीले स्टारको मान्यता प्राप्त नगरेर त्यो मान्यता के हो हामीले बुझ्यो, प्राप्त मात्रै गरेर भएन कि, हामीले बुझ्नु पर्यो कि डिएक्सन कम्पनीको सिस्टमले दिएको हो है, सिस्टमले हामीले पाएका छौँ हैन। यो सिस्टम चाहिँ हामीले बाँड्ने भनेको हाम्रो सटर हो है, यो म अहिले बोलिरहेको छु यो मेरो सटर हो हैन। डिएक्सन कम्पनीले भन्नुभएको छ, धेरैजना लिडर सरहरूले भन्नुभएको छ कि हाम्रो सटर हाम्रो मुख हो, हामी बोल्नुपर्छ, जानेर हामीले जानेका छौँ डिएक्सनले चाहिँ यस्तो यस्तो समस्याहरू चाहिँ समाधान गर्छ, यो समाधान गर्छ भनेर चाहिँ हामीले राम्रो मनले चाहिँ एकदम सकारात्मक सोचले चाहिँ हामीले सल्लाह दिइरहेको हुन्छ है। आफन्तैलाई दिएको हुन्छ, कोही दाजुतिरको आफन्त हुनुहुन्छ, कोही भनौँ भाइको आफन्तहरू हुनुहुन्छ, कोही आफ्नै मेरै इष्टमित्रहरू हुनुहुन्छ, कोही कहीँ हुनुहुन्छ, उहाँहरूलाई हामीले के गरेको छौँ सकारात्मक सोचले चाहिँ हामीले डिएक्सन कम्पनीको प्रोडक्टहरू चाहिँ प्रयोग गर्नुहोस्, सिस्टममा आउनुभएको छ सिस्टमलाई फलो गर्नुहोस्, सिस्टम बनाउनुहोस् भनेर चाहिँ हामीले सल्लाह दिएका हुन्छौँ हैन। तर उहाँहरूको बुझाइमा के परिदिन्छ भनेपछि उहाँसँग हामी चाहिँ जोडियौँ भनेपछि हामीलाई चाहिँ घाटा हुन्छ कि उसलाई मात्रै फाइदा हुन्छ, हामीलाई चाहिँ घाटा हुन्छ भनेर चाहिँ उहाँहरू पछाडि पर्नु भएको छ हैन। त्यो भएर हजुर हामीले चाहिँ 5 लाख रुपियाँ चाहिँ खर्च गरेर सटर खोल्नु भयो भनेपछि त्यो 5 वर्ष पनि टिक्दैन। 5 वर्ष मुनि फेरि हामीले के गर्नुपर्छ, अनि आफ्नै पुरानो घर जस्तै हाम्रो बुवाले बनाउनु भएको घर अथवा बाजेले बनाएको घरमा चाहिँ बस्न जानुपर्ने देखिएको छ। गएका पनि छन्, धेरैजना गइसक्नु पनि भएको छ कि बिजनेसमा त्यस्तो छ एउटा व्यापारमा। तर डिएक्सन कम्पनीमा हामीले न त सटर भाडा तिर्नुपर्छ, हामीसँग हाम्रो एउटा सानो ब्याग हुन्छ, त्यो ब्यागमा चाहिँ हामीले के गर्नुपर्छ, टुथपेस्ट, ज्ञानोजी सोप हैन, अनि ब्ल्याक कफी, आरजी जेल हैन, आफूले चाहिँ सेयर गर्न सक्ने जति सामानहरू चाहिँ हामीले आफ्नो ब्यागमा हालेर चाहिँ हिँड्यो भनेपछि म दिनमा ड्युटी गर्न जान्छु, तर मेरो ब्यागमा चाहिँ मेरो डिएक्सन कम्पनीको प्रोडक्ट हुन्छ हैन। त्यो प्रोडक्टलाई चाहिँ हामीले के गर्छौँ, सल्लाह दिन्छौँ कि ल हजुर तपाईँ हामीले चाहिँ एउटा स्वस्थ रहनको लागि यो प्रोडक्ट चाहिँ हामीले प्रयोग गर्नुपर्छ भनेर चाहिँ हामीले सल्लाह दिन्छौँ। म काम गर्दाखेरि पनि हिँड्दाखेरि पनि म धेरैजना साथीहरूसँग भेट्छु, उहाँहरूलाई मैले सल्लाह दिएको के छु भनेपछि स्वास्थ्यलाई स्वस्थ बनाउनको लागि चाहिँ चमत्कारी जडीबुटी विश्वमा मानेको है रातो च्याउ हाम्रो नेपाली भाषामा हैन, रातो च्याउलाई चाहिँ हामीले देखाउने कामहरू चाहिँ गर्छु। म लजाउँदैन, कहीँनिर पनि लजाउँदैन। म चाहिँ कत्रो त्यो डक्टर पनि आयो भने पनि डक्टरसँग पनि मैले डिएक्सन कम्पनीको प्रोडक्टको बारेमा मैले चाहिँ राम्रोसँग उहाँहरूलाई चाहिँ बसेर सल्लाह दिएँ भनेपछि उहाँले पनि प्रयोग गर्नुहुन्छ हैन। मेरो ग्रुपमा हुनुहुन्छ एक दुईजना डक्टरहरू पनि हुनुहुन्छ हैन, उहाँहरूले सोध्नुहुन्छ यो के हो, कस्तो हो हैन। उहाँले आफ्नो श्रीमतीलाई चाहिँ ठिक नबनाएको, बनाउन नसकेको है डक्टरले, कोलपुरमा हुनुहुन्छ एकजना मेरो मेम्बर्स हुनुहुन्छ हैन, उहाँले चाहिँ ब्ल्याक कफी मात्र प्रयोग गर्नुहुन्छ। कहिले कसो मलाई फोन गर्नुहुन्छ, मलाई अब ब्ल्याक कफी चाहियो तर मलेसियाको चाहियो है, मलाई इन्डियाको चाहिएन भन्नुहुन्छ। मैले भने ल मलेसियाको अब नेपालमा आएको छ, नेपालबाट नै लिनु सर भनेर मैले अस्ति भर्खरै मैले फोन गरेँ उहाँलाई। अनि मेरो आइडी पठाइदिनुहोस् भन्नुभयो, मैले आइडी पनि पठाइदियो हैन। अनि उहाँहरूले के गर्नुहुन्छ भनेपछि अलि मेडिसन चाहिँ जो प्रयोग गर्नको लागि चाहिँ भन्दा पनि उहाँहरूले सर्च गर्नुभएको हुन्छ, युट्युबहरूमा सर्च गर्नुहुन्छ। हामीले चाहिँ प्रयोग यो मेडिसनले ठिक गरेन भनेपछि अन्य अरू केही उपायहरू चाहिँ उहाँले खोज्नु भएको हुन्छ। र उहाँले मलाई भन्नुभयो कि ल चन्द्र सर हजुरले मलाई आइडी पठाइदिनु पर्यो, म त एक दुईवटा ब्ल्याक कफी किन्नु पर्यो भन्नुभयो। मैले भने हवस् सर म दिन्छु हैन। उहाँको आइडी चाहिँ एक्सपायर भएको थियो। मैले अस्ति हाम्रो राज सरबाट फेरि मैले के गर्न सिकेँ भनेपछि एक्सपायर भएको मेम्बरहरूसँग हाम्रो सिएसएसमै सबै नामहरू चाहिँ हेर्न पाउँदो रहेछ है। हजुरहरूलाई पनि कोही नयाँ सर्भिस मेमहरू अथवा सिएसएसमा चाहिँ हाम्रो एक्सपायर भएको सर्भिस मेमहरूको नामहरू चाहिँ आइडी कोडहरू चाहिँ चाहिन्छ भनेपछि हामीले सिएसएसमै पाउँदो रहेछ क्या। तर हामीले कहिले नहेर्ने, सिधै हामी हेर्ने भनेको के हो, हाम्रो कोही जोइन हुनुभयो कि भएन नयाँ मेम्बरहरू होइन, जोइन हुनुभएको छ कि छैन, अनि आफूले जोइन गरेको छु कि छैन, त्यति मात्रै हेरेर हाम्रो चाहिँ धेरैजनाको चाहिँ मेम्बरहरूको आइडी एक्सपायर भएको हुन्छ। अनि उहाँहरूलाई चाहिँ हामीले सल्लाह दिने भनेको नयाँ कुराहरू हामीले सेयर गरिदिने हो, जानेको कुराहरू है। अघि मैले भने नि त 5 लाख रुपियाँ हामीले खर्च गर्छ, 5 लाख रुपियाँ 5 वर्षमा टेक्दैन। नेपालमा बिजनेस गरेका धेरैजना सर्भिस मेमहरू हुनुहुन्छ होइन। त्यसमा मैले हेरेको छु, देखेको छु, अनि त्यही भएर मैले यहाँनिर सेयर गरेको छु। किनभने चाहिँ 5 वर्ष टिक्दैन, अनि फेरि कहाँ जानुहुन्छ त भनेपछि समस्या आउँछ, अनि आफ्नो काठमाडौँ छोडेर गाउँको घरमा जानुहुन्छ, हाम्रो नेपालगञ्ज छोडेर गाउँको घरमा जानुभएको छ, कसैले भनौँ भैरवा छोडेर चाहिँ गाउँको घरमा जानुभएको छ होइन। गएको देखिएर हामीले चाहिँ यी कुराहरू सेयर गरेका छौँ। हामीले त लगानी, ठुलो लगानी लगाएर चाहिँ हामी बिजनेस गर्न नेपालमा अथवा कुनै देशमा पनि बिजनेस गर्दाखेरि त्यो बिजनेसले चाहिँ मान्छेलाई कहाँ गहिरो ठाउँमा डुबाइदिन्छ होइन। त्यो भएर हजुर हामीले सानो है जिरोबाट के सानो सानो लगानीबाट चाहिँ हामी चाहिँ आज डिएक्सन कम्पनीको, मेरो फोन आइरहेको छ, ओके। र हाम्रो मिटिङको भएको बेला फेरि लामो समयसम्म फोन आउँछ सर है, धेरै लामो समयसम्म। अरू बेला फेरि फुर्सद भएको बेला सर मिस मेमहरूले चाहिँ कल गरिदिनुहुन्न, कल गरेको पनि उठाइदिनुहुन्न होइन। र अहिले मिटिङमा हामी जोइन भएका छौँ, कल आएको आए हुन्छ, ठिकै छ, एकदम धन्यवाद छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामी हजुर हामीले चाहिँ एउटा सानो लगानीबाट है, हाम्रो मेरो अपलाइन यहीँ हुनुहुन्छ होला सायद, जोडिनु भएको छ कि जोडिनु भएको रहेनछ, अहिले सायद लिभ हुनुभयो। उहाँले मलाई 6 रिङ्गेट 30 पैसाको चाहिँ भाउचर उतिखेर अहिले मोबाइलमा टक्कै बोनसहरू हेर्न पाइन्छ हैन। अनि 6 रिङ्गेट 30 सेन्ट चाहिँ बोनस आएको बेला चाहिँ मलाई उहाँले भन्नुभयो, ल चन्द्र सर हजुरको बोनस आएको रहेछ, भाउचर म पठाइदिन्छु अनि हजुरले रिसिभ गर्नुहोला भन्नुभयो हैन। कुरियर गरेर पठाइदिनु भयो। हेर्नुहोस् है, 6 रिङ्गेट 30 पैसाको बोनसलाई इपोबाट सेलङ्गरमा चाहिँ कुरियर गरेर पठाइदिनु भयो। त्यो कुरियर गर्ने सायद त्यो 6 रुपियाँ भन्दा पनि मेरो बोनस भन्दा पनि ज्यादा पैसा लाग्यो होला कि हैन। अपलाइनले यति माया गर्नुहुन्छ हैन, सबैको अपलाइनले माया गर्नुहुन्छ, तर हाम्रो ग्रुपमा जतिजना जसले जसले हाम्रो सर मिस मेमहरूले जोड्नु भएको छ नि, उहाँहरूले मान्नुहुन्न कि किन मान्नुहुन्न अपलाइनलाई भनेपछि अपलाइनले गरेका कामहरू चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ कि मेरो अपलाइनले मलाई त्यो 6 रिङ्गेट 30 पैसा बोनसलाई चाहिँ मलाई इपोबाट सेलेङ्गरमा पठाउँदाखेरि सायद उहाँलाई पैसा ज्यादा लाग्यो होला मेरो बोनसभन्दा पनि। तर अपलाइनले कति मेहनत गर्नुभएको थियो, तर मैले बुझेन। त्यो बोनस हेर्दाखेरि मैले चाहिँ सोचेँ अब 600 जस्तै माने, किन आफू पनि अलि त्यतिखेर भनौँ अलिकति पढाइमा पनि म कमी मान्छे, कमी भएको मान्छे है। त अनि मैले सोचेँ 600 रिङ्गेट होला भनेर मैले त्यो ओहो यत्रो हाम्रो अब चेकमा आउँछ नि त्यो भाउचर भनेको चेक हो कि होइन, चेक मलाई पठाइदिनु भयो। मैले त अब 600 रिङ्गेट आयो होला बोनस भनेर मैले त्यो खाम त्यो खोल च्याथेर हेर्दाखेरि भित्र 600 जस्तै लाग्यो, तर 6 रिङ्गेट 30 पैसा बोनस मलाई चाहिँ उहाँ त्यति टाढाबाट चाहिँ पठाइदिनु भयो। अनि उहाँले भन्नुभयो ल यो अफिसमा लगेर साट्नु होला चन्द्र सर है, यो 6 रिङ्गेट बोनस यदि आयो। उहाँले मैले पनि सोधेन, उहाँले पनि भन्नुभयो होइन। अनि अफिसमा गएर साट्नु होला भन्नुभयो, ल हुन्छ सर साटौँला भनेर मैले त्यतिकै राखेँ। त्यही 6 रिङ्गेट यी भाउचर चाहिँ मलाई पठाउँदाखेरि त उहाँको 6 भन्दा पनि ज्यादा, मेरो बोनस भन्दा पनि ज्यादा पैसा खर्च भयो होला होइन। र अपलाइनले गरेको गुणहरू चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ कि मेरो अपलाइनले चाहिँ के कुराहरू सिकाउनु भएको छ र अपलाइनले दिएका सल्लाहहरूमा चाहिँ हामी हिँड्यौँ भनेपछि हामी कहिल्यै पनि फेल हुँदैन। आज हाम्रो धेरैजना सर मिस मेमहरू चाहिँ अपलाइनलाई चाहिँ नचिनेर, अपलाइनको भनेको कुराहरू चाहिँ नमानेर होइन, धेरैजना सबैको ग्रुपमा चाहिँ अहिले त्यस्तो भइरहेछ कि ओहो मैले हाम्रो अपलाइनलाई अपलाइन भन्दा त हामीलाई थाहा छ डिएक्सनको बारेमा भन्ने सरहरू चाहिँ अहिले धेरै जस्तो फेल भएर बस्नु भएको छ है। त्यति भन्दै अब हाम्रो यहाँनिर मेरो अपलाइन राजकुमार सुनार सर पनि आइसक्नु भएको छ र उहाँको सेयरिङ चाहिँ आधा रहेको थियो र मलाई बिचमा हाम्रो ESSD Taranath सरले चाहिँ मलाई समय दिनुभएको थियो र मैले पाएको अनुभवहरू चाहिँ कहिले कसो मैले सेयर गर्ने गर्छु, किनभने चाहिँ यहाँ हामी मिटिङमा चाहिँ जोइन भयौँ भनेपछि केही कुराहरू चाहिँ हामीलाई नयाँ कुराहरू पनि सिक्न पाइन्छ है। र अब म बोल्दै गरेको समयलाई चाहिँ म हाम्रो होस्ट हाम्रो ESSD Taranath सरलाई चाहिँ म हस्तान्तर गर्न चाहेँ र सबैजनालाई चाहिँ म ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु र मेरो अपलाइनलाई पनि म ह्याप्पी गुड मर्निङ डिएक्सन भन्दै मलाई उहाँले चाहिँ 30 रिङ्गेट 6 रिङ्गेट 30 पैसा बोनसबाट चाहिँ म खुसी छु, मेरो स्वास्थ्य ठिक छ होइन। अब त्यही 6 रिङ्गेट 30 पैसाको बोनसलाई चाहिँ हामीले सदुपयोग नगरेको भइदिए होइन, आज हामी यसरी जुम मिटिङमा चाहिँ आएर आफ्नो केही कुराहरू चाहिँ सेयर गर्न सायद पाउँदैन थियौँ होला भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गरेर म हाम्रो ESSD Taranath सरलाई नै हस्तान्तर गर्न चाहेँ। हजुर सबैजनालाई है ह्याप्पी गुड मर्निङ डिएक्सन।